दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। विगत केही दिनदेखि दुर्गा प्रसाईको बयान बारेमा सञ्चार माध्यमहरूमा निकै चर्चा चलिरहेको छ। दुर्गा प्रसाईले कम्बोडिया प्रकरणमा जुन रहस्य सार्वजनिक गरेका थिए त्यो रहस्यलाई फर्लक्क उल्टाउने गरिकन दुर्गा प्रसाईले प्रहरीमा बयान दिए भन्ने चर्चा व्यापक भइरहेको छ। दर्शक महानुभावहरू, तपाईहरूले पनि विभिन्न पत्रपत्रिकाहरूमा, अनलाइन संस्करणहरूमा, युट्युबहरूमा सुन्नुभयो होला, पढ्नुभयो होला पक्कै पनि। प्रधानमन्त्रीलाई मुछेर चर्चामा ल्याइएको विषय थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको एजियाटा टेलिकम कम्पनीमा 32.5 अर्बको लगानी गरेको भन्ने कुरा चर्चामा ल्याउनु भयो दुर्गा प्रसाईजीले। सामाजिक अभियन्ताको रूपमा ख्याति आर्जन गरेका दुर्गा प्रसाईले अकस्मात यो प्रकरणलाई सार्वजनिक गर्दा एक किसिमको तहल्का नै मचियो। लौ अब प्रधानमन्त्री केपी शर्मा ओली फसे। पत्रकार सम्मेलन गरेर जब दुर्गा प्रसाईले सार्वजनिक गरे केपी ओलीको नागरिकता, केपी ओलीका अरू विभिन्न खालका दस्तखतहरू, केपी ओलीले एजिएटा कम्पनीसँग सेयर लिएका कागजातहरू लगायत प्रमाणहरू दाबी गर्दै दुर्गा प्रसाईले मैले 1 करोड 11 लाख रुपियाँ खर्च गरेर यी प्रमाणहरू मैले जुटाएँ भनेर आफ्नो पत्रकार सम्मेलनमा दाबी गरे र प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक किसिमबाट ठुलो झड्का दिने काम चाहिँ दुर्गा प्रसाईले गरेका थिए। भोलिपल्टै दुर्गा प्रसाईलाई गिरफ्तार गरियो। दुर्गा प्रसाई आफ्नै निवासमा बसिरहेको बेलामा दुर्गा प्रसाई र उनका कार्यकर्ताहरू अरू 9 जनालाई पनि पक्राउ गरेर 9 जनालाई भक्तपुरतिर लगियो भने दुर्गा प्रसाईलाई काठमाडौँ सीआईबी कार्यालयमा लगियो। सीआईबीले साइबर अपराध आकर्षित गरेर कारबाही अगाडि बढाउने भनेर साइबर अपराधको अनुसन्धान गर्ने प्रहरी समक्ष दुर्गा प्रसाईलाई ह्यान्डओभर गर्यो। यसअघि पनि मैले दुर्गा प्रसाईलाई भेटेर केही चर्चा गरेको थिएँ। दुर्गा प्रसाईलाई सिंहदरबार स्थित प्रहरी कार्यालयको हिरासतमै गएर मैले भेटेको थिएँ र उनले चर्चामा ल्याएका जो प्रमाणपत्रहरू हुन् ती प्रमाणपत्रहरू बारेमा मैले सोद्धा दुर्गा प्रसाईले भनेका थिए 500% सत्य छ, यसमा कुनै फेक भन्ने जो सीआईबीले निष्कर्ष निकालेको छ म च्यालेन्ज गर्न सक्छु, मैले सार्वजनिक गरेका प्रमाणहरू फेक होइनन् भनेर दुर्गा प्रसाईले मसँग भेटका दौरानमा बोलेका थिए। मैले यसअघि पनि एउटा भिडियो बनाएको थिएँ, दर्शक महानुभावहरू यहाँहरूले सुन्नुभएकै होला त्यो भिडियो पनि। त हिजो पनि म दुर्गा प्रसाईको जब सञ्चार माध्यमहरूमा चर्चामा आयो, दुर्गा प्रसाईले आफूले सार्वजनिक गरेका पेपरहरू, केपी ओली सम्बद्ध पेपरहरू फेक रहेछन्, मलाई थाहा भएन, मैले अलि जाँच गरेर अथवा त्यसको वैधानिकता बुझेर मात्र सार्वजनिक गर्नुपर्ने गल्ती गरिएछ भनेर बयान गरे भन्ने जो सञ्चार माध्यमहरूमा चर्चामा आयो, यो विषयमा के हो त? मैले नै भेटेको बेलामा दुर्गा प्रसाईले 500% यी प्रमाणको सत्यताप्रति म दावा गर्छु भनेर बोलेका मान्छेले साइबर अपराध अन्तर्गत बयान गर्ने क्रममा आफूले नै त्यो प्रतिबद्धता व्यक्त गरेका, आफैले सार्वजनिक गरेका प्रमाणहरू फेक रहेछन् भनेर बोले भने त उनी अब निश्चित रूपमा ठुलै अपराध कर्म गरेका हुन् उनले भन्ने कुरा पुष्टि हुने भयो भन्ने मलाई पनि लाग्यो। किनभने देशको प्रधानमन्त्री जोडिएको प्रकरणमा त्यसमा पनि देशको सम्पत्ति आर्जन गरेर विदेशमा एउटा कुनै व्यवसायमा लगानी गरेछ देशको प्रधानमन्त्रीले भने त्यो एक किसिमको राज्यद्रोह नै हो। त्यो प्रधानमन्त्रीबाट त्यस्तो काम हुन सक्दैन भन्ने मान्यता सबै नागरिकहरूमा हुनु स्वाभाविक हो। किनभने आफ्नो देशको प्रधानमन्त्री यो खालको अपराध कर्म गर्न सक्दैन भन्ने कुरामा विश्वास राख्दछन्, राख्नु पनि पर्दछ। त प्रधानमन्त्री केपी ओलीले आफ्नो विरुद्धमा आइरहेका यी खालका प्रचारहरूको बारेमा अनुसन्धान गराउनु पर्ने हो, उहाँले छानबिन गराउनु पर्ने हो। छानबिन गराएर आफू विरुद्ध आइरहेका प्रचारहरू गलत हुन्, फेक हुन्, यी प्रमाणहरू फेक हुन् भनेर प्रमाणित गर्नतिर लाग्न छोडेर उहाँले नेपाल प्रहरीको सीआईबी मार्फत प्रमाणहरू प्रारम्भिक चरणमै अध्ययन गर्दा फेक देखिएको भन्ने कुरो आयो। तर प्रमाणहरूको कतिपय वास्तविकता पनि तथ्य देखा पर्न थालेका कुराहरू पनि सञ्चार माध्यमहरूमा चर्चामा आइरहेका विषय हुन्।
त्यो प्रमाणको वैधानिकता बारेमा त्यो सत्य हो अथवा फेक हो भन्ने चर्चा परिचर्चा भइरहेको अवस्थामा दुर्गा प्रसाईले बयानका क्रममा प्रमाणहरू फेक रहेछन् भन्ने कुरा बोले भन्ने भएपछि दुर्गा प्रसाईलाई लगभग युट्युबहरूमा दुर्गा प्रसाईका प्रशंसकहरूले पनि आलोचना गर्न थालेका छन् र दुर्गा प्रसाईलाई सजाय हुनुपर्छ, कडा सजाय हुनुपर्छ भन्ने खालको प्रतिक्रिया पनि जनाइरहेको अवस्था छ। यसबीच हिजो मात्रै अर्को एउटा चर्चा भएको थियो। प्रहरी प्रधान कार्यालयले दुर्गा प्रसाईले अराएर खटाएर मैले केही व्यवसायीहरूलाई भारतीय कुख्यात अपराधी लरेन्स बिश्नोईको नामबाट नेपालका व्यापारीहरूबाट पैसा उठाइरहेको भन्ने एकजना कोही फुइयाल थरका युवालाई पक्राउ गरेको झापाबाट भन्ने कुरा पनि आइरहेको थियो। ती युवाले पनि आफूलाई दुर्गा प्रसाईले खटाएको, यसरी व्यापारीहरूबाट रकम उठाउनको लागि दुर्गा प्रसाईले खटाएको भनेर आफ्नो बयान दिएका छन् भन्ने कुरा पनि आएको थियो। दुर्गा प्रसाईलाई ललितपुरको हरिसिद्धि स्थित क्यान्सर अस्पतालमा भर्ना गरिएको छ उपचारको लागि। सर्वोच्च अदालतको आदेशबाट दुर्गा प्रसाई उक्त क्यान्सर अस्पतालमा भर्ना भइरहेको अवस्था भएको हुनाले म यी सबै जे जति बाहिर आइरहेका छन् यी विषयमा केही न केही चर्चा गर्नुपर्छ भन्ने सोचका आधारमा म क्यान्सर अस्पतालमै पुगेर हिजो दुर्गा प्रसाईलाई भेट गरेँ। भेट गर्दा दुर्गा प्रसाईलाई सर्वप्रथम मैले सोधेँ, तपाईँले सार्वजनिक गरेका प्रमाणहरू फेक हुन् भनेर तपाईँले प्रहरीमा बयान गर्नुभयो भनेर व्यापक छ त पत्र पत्रिकाहरूमा भनेर मैले सोधेँ। अस्पतालको बिरामीको रूपमा बसिरहेका प्रसाई, जसको हातमा सुई लगाइरहेको सङ्केत पनि पाइन्थ्यो र प्रहरीहरू पनि त्यहाँ बसेका थिए, प्रहरीहरूकै अगाडि मैले यी कुराहरू सोद्धा दुर्गा प्रसाईले स्पष्ट रूपमा जवाब के दिए भने, यो मिडिया ट्रायल हो दाई, यो सरासर झुट, मैले बोल्दै नबोलेको कुरो, मैले बयानमा मैले सार्वजनिक गरेका प्रमाणहरू बारेमा मेरो अडान यथावत छ, मैले त छानबिन गर भनिरहेको छु, फेक हो भने मलाई सजाय देऊ, म सजाय भोग्न तयार छु, यदि फेक साबित भयो भने। फेक हो कि सत्य हो भन्ने विषयमा छानबिन गर न, पहिले छानबिन आयोग गठन गर। मलाई एकैपटक मैले सार्वजनिक गरेका प्रमाणहरू सिआइबीले एकैपटक फेक भनेर भनिदियो, के को आधारमा, के को आधारमा फेक भनेको भन्ने त मैले प्रश्न उठाइराखेको छु। त्यसकारण मैले बयानमा मैले नै सार्वजनिक गरेका प्रमाणहरू फेक हुन् भनेर मैले बोल्ने कुरा आउँदैन, यो मिडिया ट्रायल हो। दुर्गा प्रसाईले यसरी बोलेपछि मैले उनलाई सोधेँ, अनि तपाईँले बयान गर्ने बेलामा आफ्नो कानुन व्यवसाय पनि राख्नु भएको छ भनेर भन्दै राखेको छु। उहाँको जवाब थियो, तपाईँले बयान राम्रोसँग हेरेरै दस्तखत गर्नुभएको छ? मैले हेरेर दस्तखत गरेको छु। तपाईँले प्रमाणहरू फेक होइनन् भनेर बोल्नु भएको छ त बयानमा? बोलेको छु। दुर्गा प्रसाईको दृढोक्ति यो थियो। यही बिचमा मैले दुर्गा प्रसाईलाई अर्को एउटा बहुचर्चित प्रसङ्गबारे पनि सोधेँ। उहाँलाई सोधेँ, तपाईँले ती प्रमाणहरू 1 करोड 11 लाख रुपियाँ खर्च गरेर मैले प्राप्त गरेको हुँ भनेर पनि पत्रकार सम्मेलनमा त सार्वजनिक गर्नुभएको थियो, यो विषयमा तपाईँलाई बयानमा सोधियो कि सोधिएन? सोधियो, दुर्गा प्रसाईको जवाब थियो। त तपाईँले जवाब के दिनुभयो त यो विषयमा 1 करोड 11 लाखको बारेमा? अनि दुर्गा प्रसाई यहाँनिर अलिकति हाँसेर जवाब दिनुभयो मलाई कि उहाँले भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली भने जस्तै मैले पनि विश्वास दिलाउनको लागि पनि यो कुरो बोल्नुपर्छ भन्ने सोचेर बोल्या हुँ। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले बनावटी कुरो गर्नुभयो, यसमा मैले पनि बनावटी कुरो गरेका हुँ। अनि यो कुरो पनि बयानमा लेखिया छ त, तपाईँले जे बोल्नुभयो यही कुरा बयानमा लेखिएको छ त? सोद्धाखेरि उहाँले बयानमा यही कुरो लेखिएको छ, प्रधानमन्त्रीको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा र मैले 1 करोड 11 लाख रुपियाँ खर्च गरेर यी प्रमाणहरू प्राप्त गरेको हुँ भन्ने कुरा एउटै हो भनेर तपाईँले बोलेको कुरा बयानमा लेखिएको छ त भन्दा दुर्गा प्रसाई भन्नुहुन्छ यो कुरो लेखिएको छ। हेरेर दस्तखत गर्नुभयो तपाईँले? हो, हेरेर दस्तखत गरे हुँ। अब यति भनिसकेपछि सञ्चार माध्यमहरूमा दुर्गा प्रसाईले साइबर क्राइम बारेमा बयान गर्ने क्रममा प्रहरी समक्ष यसो यसो बयान गरे भनेर जो सञ्चार माध्यमहरूमा व्यापक चर्चाको विषय भइरहेको छ, दुर्गा प्रसाईलाई गाली गर्नेहरूले गाली पनि गरिरहेका छन्, विश्वास गर्नेहरूले होइन, दुर्गा प्रसाईले यस्तो त बोलेको छैन होला भनेर पनि टीका टिप्पणी गरिरहेका छन्। तथापि यो विषयमा वास्तविकता के हो भन्ने जिज्ञासा स्वाभाविक रूपमा जाग्यो। म गएँ, तथ्य कुराहरू यिनै हुन्। दुर्गा प्रसाईले हिजो पनि मसँग बोल्ने बेलामा उहाँले दृढता व्यक्त गर्नुभएको छ, 500% विश्वास गर्नुहोस्, म ढुक्क छु, मैले प्राप्त गरेका प्रमाणहरू फेक होइनन्, सत्यमा आधारित छन्, छानबिन गरियोस्, यदि फेक छन् भने पनि छानबिन गरेर प्रमाणित गरियोस्। प्रधानमन्त्रीलाई मैले यो कलङ्कमा प्रधानमन्त्रीलाई कलङ्कित बनाउन मैले चाहेको होइन। मैले जो प्रमाण प्राप्त गरेँ ती प्रमाणहरू सार्वजनिक गरिदिएँ। मैले ल्याएको प्रमाण त होइन त्यो। कम्बोडियाको एजिएटा टेलिकम कम्पनीबाट मैले बनाएको प्रमाण त होइन, मैले प्राप्त गरेँ, यस्तो यस्तो प्रमाण आयो, यी प्रमाणहरू फेक ठहरुन्। फेक ठहरेर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कलङ्कको टीका नलागोस्, मेरो शुभकामना छ। यो दुर्गा प्रसाईको भनाइ हो, मेरो भनाइ होइन। तर छानबिन त गर्नु पर्यो। कुरो आइसकेपछि, आरोप लगाइसकेपछि मैले सार्वजनिक गरेको प्रमाण यदि फेक रहेछन् भनेदेखि त्यस बापतमा मैले दण्ड भोग्नुपर्छ भने भोगौँला। तर मेरा विरुद्धमा अरू अन्टसन्ट दुनियाँभरि बिष्णोई सिस्नोईका कुराहरू ल्याएर अहिले जो फुयाल भाइ पक्राउ परेका छन् भन्ने कुरो सुने मैले, उनलाई मैले अराएको खटाएको, बिष्णोईको नामबाट तिमीले कसैलाई फोन गरेर तिमीले पैसा असुल, यस्तो धम्की देऊ भन्ने कुरा मैले गरेको त प्रमाणित त हुनु पर्ला नि। कसैले भन्यो, कसैले मेरो नाम पोल्यो भन्दैमा म दोषी हुने कुरा त हुँदैन होला नि दाइ, होइन र? तपाईँ त कानुन पढेका मान्छे पनि भनेर दुर्गा प्रसाईले मलाई सोध्दै हुनुहुन्थ्यो। अर्को एकजना व्यक्ति, मैले नचिनेको व्यक्ति पनि हुनुहुन्थ्यो, उहाँ सम्भवतः दुर्गा प्रसाईको नातेदार नै हुनुहुन्थ्यो। उहाँले पनि मेरो प्रश्नमा सहमति जनाउँदै र दुर्गा प्रसाईको कुरा सुनिराख्नु भएको थियो। त यसरी अलि 15-20 मिनट जति दुर्गा प्रसाईसँग उभिएर कुराकानी गरियो र कुरा सुन्दाखेरि दुर्गा प्रसाईले सार्वजनिक गरेका जति पनि प्रमाणहरू हुन् ती प्रमाणहरूको विश्वसनीयताप्रति उनी निर्धक्क छन्, उनी ढुक्क छन्, दाबी गरिरहेका छन् मैले सार्वजनिक गरेका प्रमाणहरू झुट छैनन्, ती फेक होइनन्, छानबिन गर्दा पनि यदि फेक ठहर्छन् भनेपछि केही फरक पर्दैन। अब फेरबदल गरेर कम्बोडियाको एजिएटा टेलिकम कम्पनीलाई यताउति तलमाथि गरेर केही गरिन्छ भने मैले केही भन्न सक्ने कुरा होइन। यो परिस्थिति थप जटिल बन्दै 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 गइरहेको छ। दर्शकवृन्द, मैले धेरै पहिलेदेखि चर्चा गर्दै आइरहेको छु। अहिले दुर्गा प्रसाईलाई कसले जन्मायो, रवि लामिछानेलाई कसले जन्मायो, बालेन शाहलाई कसले जन्मायो, हर्क साम्पाङलाई कसले जन्मायो, यो प्रश्न सबभन्दा पहिले अहिलेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ, बुझ्न जरुरी छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यो प्रश्न, यही मैले जो प्रश्न उठाएँ यही प्रश्न उहाँले पनि उठाउनु भएको छ। हामीले नै जन्मायौँ, रवि लामिछानेलाई हामीले जन्माएका हौँ। रवि लामिछाने समस्या होइन, समस्या हामी बन्यौँ। हाम्रै अकर्मण्यताको कारणले गर्दा, हाम्रो कमजोरीले गर्दा, हामीले जनतालाई दिनपर्ने डेलिभरी दिन नसकेको कारणले गर्दा यी नयाँ पात्रहरू जन्मिएका हुन्। यी नयाँ पात्रहरूलाई त हामीहरूले उपयोग गर्ने हो। यिनीहरूले केही राम्रो काम गर्छन् कि भन्ने आम नेपाली जनतामा आशा पलाएको छ। नेपाली जनतामा आशा पलाइरहेको अवस्थामा हामीले नेपाली जनतालाई निराश बनाउनु हुँदैन, किनभने यिनीहरूले पनि केही गर्छु भन्ने हुटुटी पालेर राजनीतिमा उदाइरहेका छन्। राजनीतिमा उदाएका नयाँ यी त सुन्दर फुलहरू हुन् भनेर निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि हिजो बोल्नुभएको छ। अब यी सबै प्रकरणहरूमा हेर्दै जाने हो भने दुर्गा प्रसाईलाई जन्मायो कसले? पहिले त माओवादीबाटै उहाँले राजनीति सुरु गरेको हुँ भनेर बारम्बार बोलिराख्नु भएको छ। त्यसपछि नेकपा एमालेको केन्द्रीय सदस्य पनि बन्नुभयो। केपी ओलीले नै दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य पनि बनाउनु भएको आफ्नो पार्टीमा। उहाँको पार्टीलाई समेत छोडेर अहिले जुन अभियान सञ्चालन गरिराख्नु भएको छ दुर्गा प्रसाईले, उहाँले सञ्चालन गरिरहेको अभियान अहिलेको सत्ता राजनीतिक दलका नेताहरूले थुपारेको विकृति र विसङ्गतिको डङ्गुरको परिणाम हो। अहिले गाउँ गाउँमा वित्तीय क्षेत्रबाट जनता लुटिएका छन्, यो सबले देखेको कुरा हो।
सहकारीका निक्षेपकर्ताहरू पीडित छन्, लुटिएका छन्, लघुवित्तबाट लुटिएका छन्, मिटर ब्याजीबाट लुटिएका छन्। दर्शकवृन्द, यहाँहरूलाई जानकारी भयो कि भएन, दाङ जिल्लामा विभिन्न व्यक्तिहरूलाई मिटर ब्याज लगाउने एउटा दम्पतिलाई मिटर ब्याज पीडितहरूले र एउटा राजनीतिक पार्टी नेकपा बहुमतको तर्फबाट प्रतिनिधित्व गर्दै नेकपा बहुमतका कार्यकर्ताहरूले समेत त्यो मिटर ब्याजी लगाउने साउलाई नाक काटेर दण्डित गरेका छन्। यो जनअदालत हो, यसलाई जनअदालत मान्न सकिन्छ। सत्ता पक्षबाट अपराध कर्म गर्नेहरूलाई, जनतालाई सताउनेहरूलाई, जनतालाई ठग्नेहरूलाई, जनतालाई चुस्नेहरूलाई, लुटेराहरूलाई, भ्रष्टाचारीहरूलाई, बिचौलियाहरूलाई जब कारबाही गरिँदैन, उल्टै बरु संरक्षण गरिन्छ, त्यो बेलामा जनताका बीचबाट त्यस्ता अपराध कर्म गर्नेहरूलाई दण्ड दिने प्रक्रिया सुरु हुन्छ। जसरी 10 वर्षसम्म नेकपा माओवादीले जनयुद्ध गरेको थियो, जनयुद्धका दौरानमा गाउँ गाउँमा, टोल टोलमा भ्रष्टाचारीहरू दण्डित हुन्थे, अपराधीहरू दण्डित हुन्थे, गुण्डागर्दीहरू दण्डित हुन्थे। गाउँ गाउँमा कतै पनि गुण्डाहरूको, अपराधीहरूको, बिचौलियाहरूको, भ्रष्टाचारीहरूको लगभग बसोबास हुँदै हुँदैन थियो। माओवादी युद्धको एउटा सबैभन्दा सकारात्मक पक्ष त्यो थियो। जतिसुकै परिणामलाई हामीले नकारात्मक भनौँ, 17,000 नेपाली जनताको रगत बग्यो, नकारात्मक हुन् ती पक्षहरू, तर सकारात्मक पक्ष पनि थिए। नेपाली जनतालाई सचेत बनाउने, नेपाली जनतालाई भ्रष्टाचारका विरुद्ध जागरुक बनाउने, बिचौलियाहरूका विरुद्ध जागरुक बनाउने, सामन्तहरूका विरुद्ध जागरुक बनाउने, जाली तमसुक बनाएर जनतालाई लुट्ने, मिटर ब्याजबाट जनतालाई लुट्ने लगायतका त्यस्ता खालका विकृति र विसङ्गतिहरू लगभग समाप्त थिए गाउँ गाउँमा। अहिलेको जस्तो जो सहकारी प्रकरण आइरहेको छ, माओवादीको जनयुद्ध शान्ति प्रक्रियामा रूपान्तरित भइसकेपछि सिर्जना भएको समस्या हो यो। त्यसकारण भन्न सकिन्छ माओवादीको जनयुद्धले ल्याएको परिणाम सहकारीको यो विकृति पनि हो। यो रूपमा पनि विश्लेषण गर्न सकिन्छ। त्यसकारण राजनीतिक दलका नेताहरूले गम्भीर बन्नुपर्छ। विकृति र विसङ्गतिहरूको डङ्गुरलाई हामीले समाप्त गर्न सकेका छैनौँ। त्यसकारण हाम्रा विरुद्धमा पनि प्रश्न उठिरहेको छ, हाम्रा विरुद्धमा पनि आशंका व्यक्त भइरहेको छ। यो कम्बोडियाको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानीको सन्दर्भ भनेर जो चर्चा परिचर्चा भइरहेको छ, यसको वास्तविकता के हो? यसको वास्तविकता आम नेपाली जनतालाई जानकारी हुनुपर्दछ। जानकारी पाउन उत्सुक छन् नेपाली जनता। आफ्नो अभिभावक हो देशको प्रधानमन्त्री भनेको, देशको प्रधानमन्त्रीको विरुद्धमा चर्चा उठिसक्यो। यस्तो चर्चा उठिसकेपछि, प्रश्न उठिसकेपछि यो प्रश्नको समाधान गर्नको निम्ति छानबिन आयोग किन गठन नगर्ने? यसतर्फ सत्ता सञ्चालक राजनीतिक दलहरूको ध्यान पुग्न जरुरी छ। सत्ता बाहिर रहेका संसदभित्रका धेरै राजनीतिक पार्टीहरूले यही प्रश्न उठाइरहेका छन्, छानबिन आयोग गठन गरौँ, सत्य तथ्य जनतालाई जानकारी गराउँ। यदि प्रधानमन्त्री केपी शर्मा ओली निर्दोष हुनुहुने रहेछ भने राम्रो कुरा भयो, निष्कलङ्कको प्रमाण पाउनुहुन्छ उहाँले। यदि दोषी हुनुहुने रहेछ भने दोषी अरूले मात्र सजाय पाउने, प्रधानमन्त्री केपी शर्मा ओलीले सजाय पाउन नहुने कुरा हुन्छ र हुँदैन नि त। त्यसकारण सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्, यो सवालमा पनि छानबिन गर्ने तदारुकता देखाउनुहोस्। जनतालाई स्पष्ट जानकारीको आवश्यकता छ। हाम्रो देशको 3 करोड नेपाली जनताको अभिभावकको देशको प्रधानमन्त्री भनेको त्यो प्रधानमन्त्री निष्कलङ्कित भएको प्रमाणपत्र पाउन जरुरी हुन्छ। त्यसकारण पनि छानबिन गर्नु आवश्यकता हुन्छ। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्छ? मेरो भनाइ ठिक छ वा बेठिक छ? आयोग गठन गरेर यो विषयमा स्पष्ट छानबिन गरेर सत्य तथ्य जनतालाई जानकारी गराउनु उपयुक्त हो कि होइन? तपाईहरूले कमेन्ट बक्समा आफ्नो सुझाव राखिदिनुहोला। हस्, नमस्कार। म निमकान्त पाण्डे।